आइ लभ कालेबुङ टोलीले कालेबुङमा मम्मी एण्ड डेडी गट टेलेन्ट आयोजना गर्ने भएको छ। उक्त प्रतियोगिता अन्तर्गत एकल गायन अनि नृत्य प्रतियोगिता गरिने टोलीका सदस्यहरू सुधीर घले, सन्जय प्रसाद अनि निलम मोक्तानले जानकारी दिएका छन्। नानीको बाबु वा त आमा बनेका कुनै पनि उमेरका व्यक्तिले प्रतियोगितामा भाग लिन सक्नेछन् भने उक्त प्रतियोगिताको अडिसन आगामी 5 दिसम्बरदेखि गैरीबास, गोरुबथान, पेदोङ अनि कालेबुङमा सम्पन्न गरिने बताइएको छ।
तपाईँहरूले कुनै एउटा केही कार्यक्रम गर्नुहुँदैछ भन्ने थाहा पायौँ। वास्तवमा के कार्यक्रम गर्नुहुँदैछ होइन, तपाईँहरू कुन टोली हुनुहुन्छ?
ओके, हामी आइ लभ कालिम्पोङद्वारा यो एउटा Daddy and Mummy's Talent Hunt 2021 आयोजना गर्न गइरहेको छौँ कालिम्पोङ टाउन हलमा।
यो जुन आयोजना गर्नुहुँदैछ यसको फर्मेट कस्तो हुन्छ, कसरी अडिसनहरू कहाँ कहाँ कसरी गर्नुहुन्छ, के छ?
ओके, वेल हामी यो 5 तारिकदेखि चाहिँ हामी हाम्रो अडिसन सुरु गर्न लागिरहेको छौँ र जसरी हामी यो 5 दिसम्बरको दिन चाहिँ, 5 दिसम्बरको दिन चाहिँ रङ्गो गैरीबास कभर गरेर हामी एउटा अडिसन राउन्ड राख्नेछौँ। त्यसरी नै 12 तारिक दिसम्बरको दिन पेदोङमा, 19th तारिकको दिन गोरुबथानमा अनि क्रमशः 26 तारिकको दिन चाहिँ कालिम्पोङमा एउटा फाइनल अडिसन राउन्ड हुनेछ।
हजुर, र यो कार्यक्रममा चाहिँ कस्तो प्रकारले, मतलब जस्तो तपाईँले भन्नुभयो मम्मी एन्ड ड्याडी कम्पिटिसन भन्नुभयो नि होइन, ट्यालेन्ट हन्ट भन्नुभयो, यो कस्तो हुन्छ? मतलब उहाँहरूले एक सिङ्गल सिङ्गल हुन्छ, अलग अलग क्याटेगोरी हो कि के के हुन्छ?
हजुर, एक्चुली यो क्याटेगोरी चाहिँ कस्तो छ भनेदेखि एउटा हिन्दी या नेपाली गीत अनि डान्सिङ, तर त्यसमा चाहिँ खालि एकैजनाले मात्रै गाउनुपर्ने चाहिँ सोलो सङ।
हजुर।
हजुर।
मम्मीहरूको अलग क्याटेगोरी, ड्याडीहरूको अलग क्याटेगोरी हुन्छ।
हजुर, मम्मीले एउटा गीत, ड्याडीले अर्को गीत, डुएट गीत चाहिँ गाउनु पाउने छैन।
या डान्स केही गर्छ?
डान्स पनि हजुर।
हजुर, र यो यसको लागि चाहिँ कसरी कहाँ कन्ट्याक्ट गर्नुपर्ने, मतलब यसको रेजिस्ट्रेसनहरू गर्नु प्रोसेस के छ?
अब यो चाहिँ कहाँ गर्नुपर्ने कन्ट्याक्ट चाहिँ? र तपाईँहरूलाई उक्त जानकारी चाहिएमा तपाईँहरूले निलम मोक्तान, उहाँको फोन नम्बर हो 9932232505। त्यसरी नै म सुधीर, मेरो नम्बर रहेको छ 8250775600 अनि सन्जय प्रसाद 7699820775। यो नम्बरहरूमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। हाम्रो वाट्सएपबाट तपाईँहरूलाई हामी यो फर्महरू पनि पठाइदिन सक्नेछौँ। र अहिले बताइएको नम्बरमा तपाईँहरूले हामीसँग केही जानकारी चाहिएमा सम्पर्क राख्न सक्नुहुनेछ। र यो फर्म्सको लागि चाहिँ, रेजिस्ट्रेसन फर्मको लागि हामी जुन दिन अडिसनमा कुनै पनि स्थानमा जान्छौँ, तपाईँहरूले यो फर्म सेम डे हामीबाट लिन सक्नुहुनेछ र फिलअप गरेर हामीलाई बुझाउन सक्नुहुनेछ।